संसदको आजको कारबाही प्रारम्भ हुन्छ। आजको यस गरिमामय संसदको कार्यसूची यस प्रकार रहेको जानकारी गराउँदछु। सम्माननीय राष्ट्रपतिबाट बैठकमा सम्बोधन र आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुहुने। आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रममाथि माननीय सदस्यहरूबाट प्राप्त संशोधनहरू प्रस्तुत हुने र संशोधनमाथि छलफल हुने। सम्माननीय प्रधानमन्त्रीले उक्त छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ दिनुहुने। उल्लेखित आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्नुहुने। माननीय अर्थमन्त्री श्री निकेश कडरियाले विनियोजन विधेयक 2082 प्रस्तुत गर्नुहुने। माननीय अर्थमन्त्री श्री निकेश कडरियाले आर्थिक विधेयक 2082 प्रस्तुत गर्नुहुने। माननीय अर्थमन्त्री श्री निकेश कडरियाले आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानको प्रति टेबुल गर्नुहुने। सर्वप्रथम सम्माननीय प्रधानमन्त्री श्री निर्वाह क्षेत्रीलाई सम्माननीय राष्ट्रपति समक्ष नीति तथा कार्यक्रम पेश गर्न अनुरोध गर्दछु। अब सम्माननीय राष्ट्रपति श्री प्रजु लामालाई आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, सङ्घीय संसदको यस गरिमामय संयुक्त बैठकलाई सम्बोधन गर्दै आर्थिक वर्ष 2082-83 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मलाई खुसी लागेको छ। यस ऐतिहासिक अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्रियता, लोकतन्त्र, नागरिक स्वतन्त्रता र सामाजिक न्यायको आन्दोलनमा नेतृत्व गर्नुहुने आदरणीय अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख, आत्मनिर्भर, स्वतन्त्र तथा उत्तरशील राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नु यस सरकारको मूल कर्तव्य हो।
विगतका राजनैतिक सङ्क्रमण, विनाशकारी भूकम्प, कोभिड-19 महामारी तथा पछिल्ला आन्तरिक र बाह्य आर्थिक घटनाक्रमका कारण हाम्रो विकासको गति केही समय शिथिल रहन गयो। तर सरकारको निरन्तर सघन र रणनीतिक प्रयासका फलस्वरूप मुलुकको अर्थतन्त्रले पूर्ण गति लिन थालेको छ। शिथिलता चिर्दै अर्थतन्त्र थप गतिशील र चलायमान बनेको छ। अब मुलुक एक नवीन आर्थिक युगको दिशामा दृढताका साथ अघि बढेको घोषणा गर्दछु। सुशासन, सामाजिक न्याय र समृद्धि मूल सोचसहित स्वीकृत भई कार्यान्वयनमा रहेको 16औं योजनाको मूल मर्मलाई आत्मसात गर्दै नागरिकको जीवनमा प्रत्यक्ष अनुभूत योग्य परिवर्तन ल्याउन सरकार प्रतिबद्ध छ। विगतमा सुरु गरिएका आर्थिक सुधारका उपलब्धिलाई संस्थागत गर्दै बदलिँदो विश्व अर्थव्यवस्था र नेपालको समसामयिक वस्तुगत आवश्यकतालाई दृष्टिगत गरी नयाँ चरणको आर्थिक सुधार र संरचनात्मक रूपान्तरणको महाअभियान यसै वर्षदेखि सञ्चालन गरिनेछ।
82-83 को नीति तथा कार्यक्रमको छलफलमा भाग लिन समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारका तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूद्वारा सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम राष्ट्रको बदलिँदो वस्तुगत आवश्यकता, आम नागरिकको आकाङ्क्षा र 16औं योजनाको मूल मर्म अनुरूप सन्तुलित र रूपान्तरणकारी ढङ्गबाट आएको छ। विगतका राजनैतिक सङ्क्रमण, विनाशकारी भूकम्प, कोभिड-19 महामारी र केही बाह्य आर्थिक परिदृश्यका कारण शिथिल बनेको अर्थतन्त्रलाई यस नीतिले स्पष्ट दिशाबोध गर्दै एक नवीन आर्थिक युगको सूत्रपात गरेको छ। सुशासन, सामाजिक न्याय र समृद्धिको मूल सङ्कल्प बोकेको यस युगीन र प्रगतिशील नीति तथा कार्यक्रमप्रति सत्तापक्षका सम्पूर्ण राजनीतिक दलहरू पूर्ण समर्थन व्यक्त गर्दछौँ।
नीति तथा कार्यक्रममाथि आफ्नो धारणा राख्न माननीय श्री रचना खत्रीलाई समय उपलब्ध गराउँदछु। समय 3 मिनेट।
सम्माननीय सभामुख, यो सम्मानित सदनमा सम्माननीय प्रधानमन्त्रीद्वारा प्रस्तुत भएको नीति तथा आलोचनात्मक टिप्पणी गर्ने अनुमति चाहन्छु। नीति तथा कार्यक्रम र यसअघि प्रस्तुत बजेट वक्तव्यका बुँदाहरू, अङ्कहरू जस्तै कृषि बजेट 64 अर्ब 80 करोड, सहरी विकास 1 अर्ब 75 करोड आदि र भाषाहरू हुबहु मिल्न गएका छन्। संसदीय परम्परामा पहिले नीति तथा कार्यक्रम आउने र त्यसकै जगमा बजेट आउने स्थापित मान्यता विपरीत दुवै दस्तावेज एउटै मस्यौदाबाट कपी पेस्ट गरिएको भन्दै सरकारको बौद्धिक आलस्यता र कार्यविधिगत त्रुटिमाथि प्रतिपक्षले कडा प्रहार गर्नेछ। बजेट र नीति दुवैमा कृषि, पर्यटन, ऊर्जा, सूचना प्रविधि र स्टार्टअपलाई 5 रूपान्तरणकारी क्षेत्र घोषणा गरिएको छ। तर यी क्षेत्रहरूलाई कुन रणनीतिक मोडल वा कानुनी अन्तर्गत अघि बढाइने हो भन्ने कुरा स्पष्ट छैन। पुराना असफल कार्यक्रमलाई नयाँ ट्याग मात्र झुन्डाएको आरोप लाग्न सक्छ। संविधानको धारा 60 अनुसार प्रदेश र स्थानीय तहलाई दिइने विशेष र समपूरक अनुदानको आकार क्रमशः 7.5 अर्ब, 8.5 अर्ब, 5.5 अर्ब सङ्घीय सरकारको कुल बजेटको तुलनामा अत्यन्त न्यून छ। यसले सरकार झनै पनि वित्तीय अधिकार सिंहदरबारमै केन्द्रित गर्न चाहन्छ र सङ्घीयतालाई बलियो बनाउन इच्छुक छैन भन्ने स्पष्ट पार्छ।
सम्माननीय सभामुख, विगतमा पनि कृषिमा विभिन्न दशक र अभियानहरू घोषणा गरिए, तर प्रतिफल शून्य रह्यो। उत्पादनमा आधारित अनुदान सिधै किसानको खातामा पठाउने नीति स्वागतयोग्य सुने पनि नेपालमा बहुसङ्ख्या साना र सीमान्तकृत किसान अझै बैङ्किङ पहुँच र प्राविधिक अभिलेखीकरणभन्दा बाहिर रहेकाले यो नीति कागजमै सीमित हुने आलोचना हुनेछ। वार्षिक 25 लाख पर्यटन भित्राउने लक्ष्य राखिएको छ, तर नेपालको एकमात्र मुख्य अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता र पोखरा तथा भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलको बिजनेस मोडल नीति मौन छ। कमजोर पूर्वाधार र महँगो हवाई भाडाका बीच डिजिटल मार्केटिङ भरमा मात्र 25 लाख पर्यटन आउँछन् भन्नु गैर जिम्मेवारीपूर्ण दाबी हो। देशको तीव्र र अव्यवस्थित सहरीकरणलाई सम्बोधन गर्न स्मार्ट र अव्यवस्थित सहरीकरणको नारा दिए पनि सहरी विकास मन्त्रालयका लागि विनियोजित रु 1 अर्ब 75 करोड अत्यन्त हास्यास्पद छ। यति सानो बजेटले देशका मुख्य सहरहरूको न्यूनतम पूर्वाधार सुधार पनि सम्भव छैन। आलु, प्याज, स्याउ जस्ता दैनिक उपभोग्य वस्तुमा भ्याट पूर्ण खारेज गर्ने नीति जनता फकाउने सस्तो चाल मात्र हो। विगतमा सरकारले नै स्वदेशी उत्पादन संरक्षणका लागि भन्दै कर लगाएको थियो। यस्तो अस्थिर कर नीतिका कारण देशभित्रै औद्योगिक वातावरण बिग्रने र राजस्वको लक्ष्य भेटाउन गाह्रो हुने टिप्पणी प्रतिपक्षको हुनेछ। सम्माननीय सभामुख, बिजनेस प्रोसेस रिइन्जिनियरिङ र आर्टिफिसियल इन्टेलिजेन्स एआईको माध्यमबाट कर प्रकाशन स्वचालित बनाउने घोषणा नेपालको डिजिटल साक्षरता र सहकारी सर्भरहरूको विद्यमान ठिक लाग्दो अवस्था, बारम्बार डाउन हुने समस्यालाई हेर्दा एकादेशको कथा जस्तो मात्र देखिन्छ। यसका लागि आवश्यक साइबर सुरक्षा र पूर्वाधारको जग बसाल्ने ठोस योजना नीतिमा छैन। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई राष्ट्रिय गौरवका आयोजना र कृषिसँग जोडिने दावी गरिएको छ, तर विगतका वर्षहरूमा अर्बौं रुपैयाँ झार उखाल्ने र नाला सफा गर्ने काममा दुरुपयोग भएको यथार्थमाझ यसलाई कुन कानुनी परिमार्जनद्वारा उत्पादनमूलक बनाइने हो भन्ने कार्यविधि स्पष्ट छैन। धन्यवाद।
माननीय सदस्यज्यूहरू, यस गरिमामय संसदमा सम्माननीय राष्ट्रपतिज्यूबाट प्रस्तुत भएका आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि माननीय सदस्यज्यूहरूले उठाउनुभएका सवालहरूको जवाफ दिनका लागि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री श्री निर्वाह क्षेत्रीलाई समय उपलब्ध गराउँदछु।
प्रतिनिधि सभाका सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष महोदय, सङ्घीय संसदको यस गरिमामय संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिई रचनात्मक सुझाव तथा आलोचनात्मक टिप्पणी राख्नुहुने प्रतिपक्षका नेता तथा सम्पूर्ण माननीय सदस्यहरूलाई म सरकार र आफ्नो तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। लोकतान्त्रिक शासन व्यवस्थामा संसद ऐना हो, जहाँ सरकारले आफ्नो अनुहार र जनताले आफ्नो भविष्य देख्नुपर्दछ। प्रतिपक्षका मित्रहरूले उठाउनुभएका प्रश्नहरूलाई मैले संशयका रूपमा भन्दा पनि सरकारको कार्यक्षमता र अझ तिखार्ने अवसरका रूपमा लिएको छु। तर आलोचना गरिरहँदा मुलुकको वास्तविकता, साधन स्रोतको सीमितता र सरकारले चालेका साहसी कदमहरूलाई नजरअन्दाज गर्न मिल्दैन। विपक्षी मित्रहरूले नीति तथा कार्यक्रम र बजेटका बुँदाहरू मिलेको भन्दै कपी पेस्टको सस्तो संज्ञा दिनुभयो। म स्पष्ट पार्न चाहन्छु, विगतमा नीति एकातिर बजेट अर्कोतिर हुन जाँदा योजनाहरू अलपत्र पर्थे। नीति तथा कार्यक्रम सरकारको मति र बजेट त्यसको गति हो। मति र गति नमिल्ने हो भने मुलुक अघि बढ्न सक्दैन। नीतिमा घोषणा गरिएको रूपान्तरणकारी क्षेत्रहरूलाई बजेट वित्तीय स्रोत सुनिश्चित गरिएको छ। यो बौद्धिक आलस्यता होइन, नीति र कार्यान्वयन बीचको अभूतपूर्व सामञ्जस्यता, इमान्दारिता हो। हामीले कृषि, ऊर्जा, पर्यटन, सूचना प्रविधि र स्टार्टअपलाई केवल आकर्षक नाराका रूपमा मात्र लिएका होइनौँ। विगतका छरिएका खुद्रे योजनाले देश बन्दैन भन्ने चित खुलेरै यो स्ट्रक्चरल सिफ्ट गरिएको हो। सूचना प्रविधिलाई आर्थिक खम्बा स्वीकार गर्दै युवा फ्रिलान्सर, देशभित्र ब्याकअप पावर र उच्च गतिको इन्टरनेट दिने कुरा होस् वा जलविद्युतमा उत्पादन क्षमता 5500 मेगावाट पुर्याउने लक्ष्य।
गरिमामय संसदमा सम्माननीय राष्ट्रपतिज्यूबाट प्रस्तुत भएका आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा हुने माननीय सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यज्यूहरूले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने माननीय सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा हुने माननीय सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। माननीय सदस्यज्यूहरू, हुन्छ भन्ने पक्षको बहुमत भएकोले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु। अब माननीय सदस्यज्यूहरू, यस गरिमामय संसदको कार्यसूचीमा रहेको अर्थ तथा विनियोजन विधेयक 2082लाई प्रस्तुत गर्नुहुन माननीय अर्थमन्त्री श्री निकेश कडरियालाई समय उपलब्ध गराउँदछु।
प्रतिनिधि सभाका सम्माननीय सभामुख महोदय, नेपाल सरकारको अर्थमन्त्रीको हैसियतले आर्थिक वर्ष 2083-84 को विस्तृत बजेट प्रस्तुत गर्न यस सम्मानित सदनमा उपस्थित भएको छु। केही समयदेखि शिथिल रहेको मुलुकको अर्थतन्त्र सरकारको निरन्तर र सघन प्रयासबाट थप गतिशील तथा चलायमान हुँदै गएको छ। विगतमा सुरु गरिएका आर्थिक सुधारका उपलब्धिलाई संस्थागत गर्दै बदलिदो विश्व अर्थव्यवस्था र नेपालको समसामयिक वस्तुगत आवश्यकतालाई दृष्टिगत गरी अर्थतन्त्रलाई सबल, आत्मनिर्भर र उत्थानशील बनाउन आवश्यक ठानेको छु। सुशासन, सामाजिक न्याय र समृद्धिको सोच सहितको 16 योजना नेपाल सरकारले स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। नागरिकको जीवनमा अनुभूत योग्य परिवर्तन हासिल गर्ने सो योजनाको उद्देश्य पूरा गर्न पूर्ण रूपले सघाउ गर्ने गरी बजेटका कार्यक्रमहरू तर्जुमा गरिएको छ। सम्माननीय महोदय, अब म मुलुकको विद्यमान आर्थिक अवस्था र चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको संक्षिप्त समीक्षा प्रस्तुत गर्दछु। आर्थिक वर्ष 2083-84मा कुल सरकारी खर्चहरू 17 खर्ब 85 अर्ब 40 करोड अर्थात् विनियोजनको 89.2% हुने संशोधित अनुमान छ। कुल सरकारी खर्चमध्ये चालु खर्चहरू 11 खर्ब 20 अर्ब 50 करोड अर्थात् विनियोजनको 94.1%, पुँजीगत खर्चहरू 3 खर्ब 10 अर्ब 20 करोड अर्थात् विनियोजनको 78.3% र वित्तीय व्यवस्थातर्फ रु 3 खर्ब 54 अर्ब 70 करोड अर्थात् विनियोजनको 84.5% खर्च हुने संशोधित अनुमान छ। सम्माननीय महोदय, आगामी कार्यदिशा स्पष्ट हुने गरी बजेटका 5 उद्देश्य, 5 प्राथमिकता, आर्थिक सुधारका रणनीति र 5 रूपान्तरणकारी क्षेत्रका कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका 5 उद्देश्य देहाय बमोजिम रहेका छन्। डिजिटल र नवप्रवर्तनमुखी प्रविधि मार्फत उच्च तहको मानव संसाधन विकास गर्न, आन्तरिक उत्पादन, उत्पादकत्व अभिवृद्धि र मर्यादित एवं दिगो रोजगारी सिर्जना गर्नु, सार्वजनिक सेवा प्रवाहलाई प्रविधि मैत्री, पारदर्शी र प्रभावकारी बनाउनु, स्रोत र साधनलाई सन्तुलित र समन्वयिक ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्नु, लगानी मैत्री वातावरण निर्माण गरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्नु। बजेटका 5 प्राथमिकता देहाय बमोजिम तय गरेको छु।
शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको आधुनिक र गुणात्मक विकास, समावेशिता, लक्षित सामाजिक सुरक्षा र समन्वयिक न्याय। बजेटका 5 रूपान्तरणकारी क्षेत्रहरू: कृषि क्षेत्रको व्यावसायिक र प्रविधि मैत्री रूपान्तरण, पर्यटन प्रवर्धन र अन्तर्राष्ट्रिय बजारीकरण, उद्यमशीलता, स्टार्टअप र औद्योगिक विकास। सम्माननीय महोदय, अब म नेपालको संविधानको धारा 60 मा भएको व्यवस्था अनुसार प्रदेश र स्थानीय तहका लागि गरिएको वित्तीय हस्तान्तरण सम्बन्धी विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। सरसर्त अनुदान प्रदेशको लागि रु 30 खर्ब 50 करोड र स्थानीय तहको लागि रु 2 खर्ब 35 अर्ब गरी जम्मा 2 खर्ब 65 अर्ब 50 करोड हस्तान्तरणको लागि विनियोजन गरेको छु। सम्पूरक अनुदान प्रदेश र स्थानीय तहलाई पूर्वाधारका आयोजना कार्यान्वयन गर्न क्रमशः रु 7 अर्ब 50 करोड र रु 8 अर्ब 50 करोड विनियोजन गरेको छु। विशेष अनुदान प्रदेशको लागि रु 5 अर्ब 50 करोड र स्थानीय तहको लागि रु 10 अर्ब विनियोजन गरेको छु। सम्माननीय महोदय, अब म आगामी आर्थिक वर्षको क्षेत्रगत नीति कार्यक्रम र विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। कृषि व्यावसायिकीकरण, यान्त्रिकीकरण र आधुनिकीकरण गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि गरिनेछ। सरकारी, निजी, सहकारी तथा विकास साझेदारबाट कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्न घोषित कृषिमा लगानी दशकलाई थप सघन बनाउँदै प्रत्येक प्रदेशमा स्मार्ट कृषि राष्ट्रिय उत्कृष्टता केन्द्र स्थापना गरिनेछ। यसका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयको लागि साविकको रकम वृद्धि गरी रु 64 अर्ब 80 करोड विनियोजन गरेको छु। ऊर्जा क्षेत्र विकासतर्फ आगामी आर्थिक वर्षको राष्ट्रिय प्रणालीमा थप जलविद्युत र सौर्य ऊर्जा जडान गरी कुल क्षमता 5500 मेगावाट पुर्याइनेछ। प्रति व्यक्ति विद्युत खपत 550 युनिट पुर्याइनेछ। अन्तर्देशीय प्रसारण लाइनको सुदृढीकरण गर्दै हरित हाइड्रोजन नीतिको कार्यान्वयन सुरु गरिनेछ। ऊर्जा क्षेत्र विकासका लागि बजेट बढाई रु 61 अर्ब 95 करोड विनियोजन गरेको छु। वृद्धि कर छुट दिएका वस्तु र सेवाको सूची घटाउँदै स्वच्छ कर प्रणाली विकास गर्न र कराधार विकास गर्न केही वस्तुमा मूल्य अभिवृद्धि कर छुट दिने व्यवस्था खारेज गरिएको छ। आलु, प्याज, स्याउ लगायतका तरकारी एवं फलफुलमा लागेको मूल्य अभिवृद्धि कर पूर्ण खारेज गरिएको छ, जसबाट स्वदेशी उत्पादन संरक्षणमा ठूलो टेवा पुग्ने विश्वास लिएको छ। मदिरा, बियर, सुर्ती र चुरोटमा लगाइएका अन्तशुल्क दरमा समय सान्दर्भिक वृद्धि गरिएको छ। कर प्रशासनको कार्य प्रक्रिया सरलीकरण गर्न र करदाताका कर परिपालना सहज बनाउन बिजनेस प्रोसेस रिइन्जिनियरिङ र एआई प्रविधिको आधारमा सेवा प्रवाहलाई सरल, सहज, भरपर्दो र प्रभावकारी बनाइनेछ। सम्माननीय सभामुख महोदय, विगतका यथार्थ खर्च, चालु वर्षको संशोधित अनुमान र आगामी आर्थिक वर्षको शीर्षगत र स्रोत सहितको व्यय अनुमान साथै पेश गरेको छु। बजेटमा प्रस्ताव गरिएका नीति तथा कार्यक्रमहरूको सघन कार्यान्वयनबाट आगामी आर्थिक वर्ष 6.5%को आर्थिक वृद्धि हासिल हुने अनुमान गरेको छु। आगामी आर्थिक वर्ष मुद्रास्फीति 5.0%को सीमाभित्र रहने अनुमान छ। बजेट तर्जुमा गर्दा मार्गदर्शन गर्नुहुने सम्माननीय राष्ट्रपति, सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, सम्माननीय प्रधान न्यायाधीश, सम्माननीय सभामुख, माननीय मन्त्रीहरू र राजनैतिक दलका शीर्ष नेताज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता छलफल क्रममा माननीय सदस्यहरूबाट प्राप्त रचनात्मक सुझावप्रति हार्दिक आभार व्यक्त गर्दछु। आर्थिक तथा सामाजिक क्षेत्रमा देखिएका चुनौतीको सामना गर्दै आम नागरिकमा आत्मविश्वास र आशा जगाउने र अर्थतन्त्रलाई गतिशील बनाउने उद्देश्य राखी विस्तृत रूपमा तर्जुमा गरिएको यो परिमार्जित बजेट कार्यान्वयनमा सम्बन्धित सबैबाट रचनात्मक र पूर्ण सहयोग प्राप्त हुने अपेक्षा गरेको छु। धन्यवाद।
माननीय सदस्यज्यूहरूलाई संसदको सचिवालयको डेस्कमा आफ्नो नाम टिपोट गराउनुहुन सूचित गर्दै समय उपलब्ध गराउँदछु। समय 2 मिनेट। माननीय सदस्यज्यूहरू, माननीय अर्थमन्त्रीले सदनमा प्रस्तुत गर्नुभएको अर्थ तथा विनियोजन विधेयक 2082 माथि आफ्नो धारणा राख्न माननीय सदस्य श्री अनोखी तामाङलाई समय उपलब्ध गराउँदछु। समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारका माननीय अर्थमन्त्रीज्यूद्वारा यस सम्मानित सदनमा प्रस्तुत आगामी आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यको पूर्ण समर्थन गर्दै म सत्ता पक्षको तर्फबाट आफ्ना धारणाहरू राख्न यहाँ उभिएको छु। यो बजेट केवल अङ्कहरूको साँगालो मात्र होइन, बरु शिथिल रहेको अर्थतन्त्रलाई नवजीवन दिने र सुशासन, सामाजिक न्याय र समृद्धिको 16 योजनाको राष्ट्रिय लक्ष्य हासिल गर्ने एउटा बलियो र दूरदर्शी मार्गचित्र हो। विगतका आर्थिक उपलब्धिहरूलाई संस्थागत गर्दै नयाँ चरणको आर्थिक सुधार र रचनात्मक रूपान्तरणका लागि यो बजेट कोसेढुङ्गा साबित हुनेछ भन्ने हाम्रो दृढ विश्वास रहेको छ। रूपमा स्थानीय उत्पादन प्रयोग गर्नुहुने व्यवस्था र साथीबाट सिक्ने साथीले सिकाउने कार्यक्रमका लागि शिक्षा मन्त्रालयतर्फ रु 2 खर्ब 38 अर्ब 60 करोड विनियोजन गरिएको छ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा एक घर एक धारा अभियान र स्वास्थ्य बिमाको दायरा व्यवस्थित गर्न रु 1 खर्ब 15 अर्ब 40 करोड विनियोजन गरिनुले सरकार नागरिकको मौलिक हकप्रति कति जिम्मेवार छ भन्ने पुष्टि गर्दछ। धन्यवाद।
सदस्य श्री रिना सिलवाललाई समय उपलब्ध गराउँदछु। समय 3 मिनेट।
सम्मानीय सभामुखज्यू, यो सम्मानीय सदनमा माननीय अर्थमन्त्रीद्वारा प्रस्तुत भएको आर्थिक वर्ष 2083-84 को बजेटमाथि आलोचनात्मक धारणा राख्न अनुमति चाहन्छु। बजेटले आगामी वर्षका लागि 6.5% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको छ। विगतका वर्षहरूको औसत आर्थिक वृद्धि दर र विद्यमान आर्थिक स्थिरतालाई हेर्दा यो लक्ष्य निकै महत्वाकांक्षी र वस्तुपरक देखिँदैन। बजारमा माग र उपभोग नबढी यस्तो वस्तु वृद्धि हासिल हुनु चुनौतीपूर्ण छ। सम्मानीय सभामुख, कुल रु 22 खर्ब 95 अर्ब 40 करोडको बजेटमा राजस्व रु 16 खर्ब 20 अर्ब 50 करोड र वैदेशिक अनुदान रु 89 अर्ब 30 करोडले खर्च धान्दैन। रु 6 खर्ब 16 अर्ब 60 करोड न्यून घाटा बजेटमा रहेको छ, जसलाई पूर्ति गर्न आन्तरिक र वैदेशिक ऋणमा अत्याधिक भर परिरहेको छ। यसले मुलुकलाई थप ऋणको पासोमा पार्ने देखिन्छ। सम्मानीय सभामुख, बजेटमा चालु खर्चतर्फ 39.28 दशमलव रु 10 खर्ब 95 अर्ब 20 करोड र वित्तीय व्यवस्थापनतर्फ 31.13 दशमलव रु 4 खर्ब 14 अर्ब 40 करोड विनियोजन गरिएको छ, जबकि विकास निर्माणको मेरुदण्ड मानिने पुँजीगत खर्चका लागि मात्र 21.49% रु 4 खर्ब 95 अर्ब 50 करोड विनियोजन छ। उत्पादक क्षेत्रमा भन्दा अनुत्पादक र ऋण भुक्तानीमा ठूलो रकम जाँदा आर्थिक रूपान्तरण गफमा मात्र सीमित हुने आलोचना हुन सक्छ। सम्मानीय सभामुखज्यू, संशोधित अनुमानमा चालु आर्थिक वर्ष 2082-83 मा पुँजीगत खर्च विनियोजनको मात्रा 38.3% हुने स्वीकार गरिएको छ। विगतमा आफ्नै अक्षमताका कारण विकास खर्च गर्न नसक्ने सरकारले आगामी वर्षको
सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा हुने माननीय सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। माननीय सदस्यज्यूहरू, हुन्छ भन्ने पक्षको आवाजको ध्वनिको बाहुल्यता देखिएकोले अर्थ तथा विनियोजन विधेयक 2082 बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यज्यूहरू, आजको यस गरिमामय संसदको संसदीय कारबाही यही समापन भएको घोषणा गर्दछु।